छोटा डक्टर
ल छिटो। ल नाप्देऊ प्रेसर।
प्रेसर नाप्ने भन्दैछ।
अलि माथि, अलि माथि गर्नु त, समात्नु त।
फुसफुस पनि गर्न थालेछ।
यो कहाँ, त्यो कहाँ राख्ने? हो, त्यो कहाँ राख्ने त्यो अब?
ए आफ्नै ए फुसफुस पनि गरे कि हेर न हातले।
ए भयो अब नानीलाई।
भयो।
आइज।
बढी भइरहन्छ अन्त बढी बाटी भएको छ कि यो।
उसलाई हेर्दैन फेरि।
ल गाइज, आज चाहिँ खाजा खाइसक्यो, अब हामी एकछिनमा हिँड्छौँ होला।
डलिलो भएर उसलाई फेरि।
अनि हाम्रो बहिनी भेट्न आएछ। अब बहिनी डक्टर पेसेन्ट भयो अब।
ल अब उसको पालो।
जे गर्यो त्यही उसो के है, घरमा वातावरण जे छ त्यही सिक्ने कि बच्चाहरू।
ल भयो।
भयो, नानीलाई भयो।
ल भयो, नानीलाई भयो। कति thank you भनेको, कति thank you भयो डल्लुलाई।
ल ल ल ल ल, स्नेहा आयो, अब स्नेहाले करायो। चाँडै चाँडै।
ल राख ल। ल ज्ञानी भयो ल।
ल यहाँ समात नि त, एउटा हातले यहाँ समात ल, एकछिन यहाँ समात ल। होइन अर्को हातले के, यहाँ यो हातले यहाँ समात्ने, यो समात्ने, यो ल ल हाल ल।
गाइज अब अहिले चाहिँ हामी रेडी भइसक्यो। यो टी सर्ट पनि हिजो लिएको हामीले। कस्तो छ गाइज, यो चाहिँ एयरम्याक्सको। अनि त्यही नै हो गाइज, अब आएपछि जानै पर्यो होइन, त्यही भएर अब हामी लाग्छौँ। अब कति ट्याक्कै 10 बज्नु लाग्यो, 10 बजीतिर हिँड्यो भने हामी 11:30 12 बजीतिर दमौली पुग्छौँ होला। एकछिन दमौलीमा पज गर्छौँ, भयो भने उता गाउँ भ्यायो भने जान्छौँ, नत्र हामी सिधै पोखरा जानेछौँ। Let's see के हुन्छ, अब अहिले निस्केपछि भेटौँ ल। Alright guys, it's time to say goodbye to झन् जुम गर्ने, जुम गरेर स्लो मोसनमा हालिदिन्छु।
बाई बाई गरिदेऊ न।
ल त्यति मात्रै हो भाइ होइन?
त्यसो गर्नुहुन्न।
ए it's okay. ल गाइज है, अब निस्किहाल्नु पऱ्यो, वेदर राम्रो छ होइन, अब फटाफट भागिहाल्ने अब। राइट गाइज, अहिले चाहिँ हामी यहाँ मुगलिङ आइपुगेको छौँ। 45 मिनट्स जस्तो लाग्यो होला हामीलाई। I mean कुदाएर आयो भने चाहिँ 35 30 पनि भ्याउँछ होला है, बाइकै भयो भने त।
बाइकमा त 30 मिनट।
जे होस् त्यो पहिरो गएको ठाउँ त कस्तो क्लियर गरिदिइसकेको रहेछ है, कता हो कता हो भएको हामी चाहिँ एकछिन।
पहिरो नि गएको हो कि होइन भनेर।
ल यहाँ एकछिन तन्किने कार्यक्रम हुँदैछ, अब एकछिनमा हामी ब्याक टु दमौली। अनि जोस भ्यू चाहिँ अस्तिको आउने बेला चाहिँ अलिक शीतलो थियो, अहिले त बिहानै भएर एकदम घाम चल्केको छ। ओइ हल्लिँदो रहेछ तपाईँ। ल गाइज अब लागिहाल्नुपर्छ, धेरै टाइम वेस्ट नगर्ने। वेदर चाहिँ मिठो, वेदरले साथ दिइराखेको छ। त्यही नै हो गाइज, अब अगाडि गएर अब अरू त कता के देखाउने। ओइ के हल्लेको? ल अब मोस्ट प्रोबेबली दमौली पुगेपछि नै केही गर्नु पर्ला। यहाँ टिकटक कार्यक्रम, अनि यहाँ चाहिँ एकजना चाहिँ जेनजी प्रोटेस्टबाट सिधै आए जस्तो छ झन्डा भिरेर, यहाँ यस्तो छ। यता नि आहा जेनजी प्रोटेस्टबाट झन्डाहरू बोकेर ओइ हल्लाको यार। ल वेदर चाहिँ मिठो भएको छ। अलराइट गाइज, अहिले हामी निस्किसकेको छौँ। अब धेरै भिडियो सिडियो बनाउनु होला, हामी सिधै मुगलिङ कतै कतै रोक्यो भने त्यहाँ गएर भिडियो बनाउने छौँ। बाटो चाहिँ वेदर चाहिँ एकदम राम्रो छ, बाटो त अब भन्नै परेन झन्। तर अगाडि चाहिँ जाम भएको भनेर भनेको थियो। त्यो काठमाडौँको I mean like अस्ति हामी आउने बेला त सानो गाडीहरू मात्रै चल्न दिएको थियो, ठुलो गाडीहरू चलेको थिएन नि त।
अहिले चाहिँ ठुलो गाडीहरू पनि चल्न दिएर त्यही भएर हल्का जाम भयो भनेर let's see कस्तो के हुन्छ, उतै गएर भेटौँला अब सिधै। राइट गाइज, अहिले चाहिँ हामी आँबो खैरेनी आइपुगेको छौँ है। आँबो खैरेनीबाट चाहिँ गोर्खाको गाडीहरू देख्न थालिसकेको छ। गोर्खा दमौली पोखरा जाने गाडीहरू रहेछ। यस गोर्खा पनि यतैबाट है, आँबो खैरेनीबाटै उता जाने रहेछ। आमाहरू चाहिँ अलिक पछाडि जाममा अड्किए जस्तो लागिरहेको छ, किनकि हामी चाहिँ त्यो पहिरो गएको ठाउँबाट सट्टै निस्किन पाइहाल्यो। त्यसपछि चाहिँ हल्का जाम भइरहेको थियो, अलिक ढिलो होला जस्तो छ। हामी उतै दमौली गएर नै भेट्छौँ होला। अब नरोक्ने, गर्मी गर्मी हुन थालिसकेको छ। त्यस बाटो चाहिँ गुड छ, एकदम गुड। वेदर त झन् भन्नै परेन, पानी पर्नुभन्दा बरु गर्मी भएकै राम्रो क्या, किनकि बाइक चलाएपछि शीतलो भइहाल्छ। बरु एकदमै गर्मी हुनुभन्दा त्यस्तै ठिक। ओभरटेक गर्दै हाल्यो, बाइक भएकै कति ओभरटेक गरिन्थ्यो यार, स्कुटरले ओभरटेक गर्नै मिलेन। ल गाइज अगाडि गएर भेटौँ ल, अलि राम्रो बाटो आएपछि। राइट गाइज, अहिले चाहिँ हामी यो के भन्ने ठाउँ आँबो खैरेनी नै भन्दो रहेछ, यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ अलिकति शीतलो भएर रोकेको, आमाहरू आएपछि अब सँगै जाने भनेर। वेदर चाहिँ मिठै भयो, अलिक गर्मी गर्मी हुन थालेछ। झन् ठुलो बाटोमा त झन् एकदमै गर्मी फिल हुन्छ। त्यही हो, अब कुदाएपछि फेरि गर्मी हुन्न नि त। अब टी सर्ट मात्रै लगाएर कुदाउनु हुन्थ्यो, फेरि हात पोल्छ। ओइ के हो, डेन्जर हर्न बजाएर आउँछ तपाईँ। त्यही नै गाइज, रमाइलो भयो है। अब अरू कुरा चाहिँ म घर पुगेपछि भन्छु, कति कुराहरू चितवनको राम्रो लाग्यो, के राम्रो लाग्यो, के नराम्रो लाग्यो, कस्तो के वहीँ पुगेपछि भन्छु। आउँदै आएन त यार। ल एकछिन हामी यहाँ कुर्छौँ अनि एकछिन पछि। राइट, फाइनली हामी दमौली आइपुग्यो। आएर पनि छिटो छिटो खाना खाइहालेको भोक लागेर। अनि हामी चाहिँ पात्रा चाहिँ नजाने भयो, अब सिधै यही बाटो हामी उता जान्छौँ, किनकि पात्रा गयो भने उताको बाटो बिग्रेको छ अरे, त्यही भएर हामी सिधै यो बाटो पोखरा जानेछौँ। अब एकछिन रेस्ट गरेर जाने। राइट, हामी चाहिँ बुद्ध चोक आइसकेको छौँ गाइस। बुद्ध चोक अगाडि वेदर देख्न सक्नुहुन्छ है, पानी पर्ला जस्तो छ। होपफुली पानी पर्नुभन्दा अगाडि हामी घर पुग्न पायौँ हुन्थ्यो। अब त धेरै लाग्दैन, तर कस्तो अँधेरो भएको कि अगाडि चाहिँ। यता चाहिँ घामै लाग्छ, उताबाट कोही रेनकोट लगाएर आएन भने चाहिँ पानी परेको छैन अहिलेसम्म। Home is a home. अब बिस्तारै खै हामी कति घन्टामा आइपुग्यो हेर्दा नै हेरेन टाइम। अब बिस्तारै जाने घर। राइट गाइज, फाइनली हामी घर आइपुग्यो। यताको वेदर चाहिँ ओहो नि भयो, कडाइ भयो। हिरो आएको त ओहो, हुरी बतास फिलिलिली भयो। ल अब एकछिनमा फ्रेस हुन्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि भएन एकछिन अहिले पसल जानु पऱ्यो नि। ल राइट गाइज, अहिले चाहिँ हामी पसल आइसकेको। टु मच मेसी। यो फिस एक्वेरियमको नि हालत खराब भएछ। अब यहाँ चाहिँ नयाँ यसको ठाउँमा यो हाम्रो माछाहरू ठुलो भयो नि त, सल्टीहरू, यिनीहरू चाहिँ ठुलो माछा ठुलो एक्वेरियम आउँदैछ 5 फिटको। अनि हाम्रो टी सर्टहरू बनाउने गार्मेन्टको भाइले नै उसँग 5 फिटको रहेछ, योसँग साटा साट गर्ने भनेको छ। Let's see कस्तो हुन्छ। यो भान्जी पनि आइसकेको छ, खै अर्को हिरो जीवन पनि आइसकेको रहेछ। अब यो सामानहरू खोल्नु पऱ्यो, सटर तानिदिनु पऱ्यो, अनि यो सामानहरू खोलेर मिलाएर अनि जाने हो। त्यही नै हो गाइस, तनाव छ, तनाव बिजनेस गर्नु। ए आयो आयो, उहाँ सुतिरहेको थियो, गरेको त आयो। ओ कता हराएको नि तिमी? राइट गाइज, अहिले चाहिँ हामी यहाँ पसलमा बसिराखेको है, अघि आएको थियो। यो सामानहरू सबै फेरि रिटर्न हुने भयो, किनकि it's not good as we expected है। हामीले जुन नर्मली जुन क्वालिटी हाल्छ त्यो क्वालिटीभन्दा अलिकति लो रहेछ। अनि यो चाहिँ फेरि हामीले बेच्दैनौँ नि त, अनि यो चाहिँ सामान फेरि रिटर्न गर्न पर्ने भयो। अनि टी सर्टहरू पनि आएको छ, ओन्ली ब्ल्याकमा, व्हाइटमा चाहिँ भोलि ल्याइदिन्छ अरे। अनि हाम्रो नयाँ अपडेट चाहिँ स्टोरमा के हुनेछ भने यहाँनिर भयो भने ठुलो नयाँ एक्वेरियम आउँदैछ है गाइज। अब मलाई ओभरअल चितवन चाहिँ बवाल नै लाग्यो, बवाल नै लाग्यो। मेन भन्न पर्दा कस्तो भयो भन्दा हामी धेरै भयो कि कतै नगएको, अनि त्यही माथि यो एउटा ट्याक्कै एउटा राम्रो अपर्च्युनिटी पनि भयो होइन। अनि चितवन पनि डेन्जरै डेभलप भएको रहेछ। अनि धेरै कुराहरू राम्रो पनि लाग्यो है, नराम्रो त त्यस्तो खासै केही पनि लागेन है चितवनमा। हामी दिनमा निस्किँदै निस्केन, त्यही होला गर्मीमा चाहिँ अति नै गर्मी भएर इरिटेट हुन्छ होला, तर अहिले चाहिँ जाडो जाडोमा चाहिँ रमाइलो भयो। अनि हामी दिनमा कतै निस्केन, बेलुका बेलुका साँझ साँझ मात्रै निस्क्यो, त्यो रमाइलो पनि लाग्यो। अनि तर डेभलपमेन्ट चाहिँ बबाले डेभलपमेन्ट भएको थियो, मेन स्ट्रिटहरू चाहिँ एकदमै राम्रो, प्लस बाटो पनि एकदमै सफा, मान्छेहरू पनि कस्तो के लाइक जहाँबाट बाटो काट्ने त्यहीँबाट काट्ने, अरू ठाउँबाट नकाट्ने। अनि जुन नेचर अनि जुन एनिमलहरू, I mean like forest related कुराहरू चाहिँ त्यो चाहिँ डिस्टर्ब नगरेको कि त्यो ठाउँहरू चाहिँ। जस्तो अब हाम्रो पोखरामा यहाँ हेर्दा हाइवे पनि कस्तो राम्रो थियो नि त, लाइक नेचर कनेक्टेड भए जस्तो हुन्थ्यो। अब ध्वस्तै बनायो, चितवनमा चाहिँ त्यस्तो नगरेको, सिटी साइड चाहिँ डेन्जर डेभलप गरेको, तर जुन रेगुलर वान के भन्छ यार, वान वे स्ट्रिट थियो नि, I mean like यताबाट जाने आउनेहरू, त्यो चाहिँ त्यस्तोको त्यस्तै राखिदिएको, कस्तो त्यो डिस्टर्ब नगरेको, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अरू त त्यही हो यार, राम्रोसँग चलाएर ठिक्कको स्पिडमा आयो भने चाहिँ Pokhara to Chitwan only 2.5 yeah Max लाग्यो 3 आवर्स, कतै नरोकिकन जानुभयो भने। अब मुगलिङमा रोकेर खानासाना खाएर जानुभयो भने म्याक्स लाग्यो 4 घन्टा क्या। यस्तो राम्रो बाटो, सबै कुरा एकदमै ट्याकटुक ट्याकटुक मिल्यो। अनि हामी चाहिँ त्यही उताबाट 10 बजी हिँडेको थियो, अनि हामी 10:45तिर त 10:45 10:45तिर त हामी मुगलिङ पुगिसकेको थियो। अनि फेरि घर पुग्यो, एकछिन मुगलिङमा पनि बस्यो, खानासाना खायो, अनि आयो। हामी आउनु चाहिँ 4 बजेको थियो, भनेपछि 6 आवर्स जस्तो लाग्यो भनौँ न टोटल, इन टोटल, किनकि हामी दमौलीमा पनि 1 घन्टा जस्तो बस्यो। त्यति नै हो गाइज है। Thank you so much for watching this video. अनि हाम्रो भाइको नाम पनि सोधेन मैले, सोडा पानी है। If you guys near Bharatpur Hakim चोकतिरै हुनुहुन्छ, चितवनको हो भरतपुरको भने प्लिज do visit है। अनि धेरै खुसी लाग्यो भाइसँग भेटेर होइन, लाइक हार्डवर्किङ भर्खरै यङ भाइ त्यस्तै हार्डवर्किङ गर्दा। म अघि हामी फिर्ता आउने बेलामा पनि म हेरेको बन्द थियो कि सटर, म त भाइसँग एकचोटि फेरि भेटेर आउँछु भनेर। फेरि योपालि हामीले स्टिकरहरू पनि लिएर गएको थिएन, नेक्स्ट टाइम चाहिँ हामी कतै ट्राभल गर्ने बेला स्टिकरहरू लिएर जानेछौँ, भाइहरूलाई दिनेछौँ। त्यति नै guys, see you guys in next vlog. अब नर्मल भ्लगहरू आउँछ, अलि कम्ती आउँछ, त्यति नै गाइज। ओए गोरी के भयो,